नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ एउटा एकदम फरक प्रसङ्गमा भन्न जाँदैछु। धेरैजनाले भन्नुहुन्छ मैले ढाड दुख्यो, ढाड दुखेपछि अपरेसन गर्यो, तर अपरेसन गरेपछि पनि दुखाइ गएन। यसलाई चाहिँ हामीले मेडिकल टर्ममा चाहिँ फेल ब्याक सर्जरी सिन्ड्रोम भन्छौँ। फेल ब्याक सर्जरी सिन्ड्रोम भन्नाले चाहिँ तपाईँ ब्याक पेनको प्रब्लमले गर्दाखेरि तपाईँले अपरेसन गर्नुभयो र जसको कारणले गर्दाखेरि चाहिँ केही समय दुखाइ गयो र पुनः दुखाइ आउने समस्यालाई चाहिँ हामीले फेल ब्याक सर्जरी सिन्ड्रोम भन्छौँ। खास यो किन हुन्छ त? किन अपरेसन गरेपछि पनि धेरैजसो बिरामीहरूमा एराउन्ड 40 to 50% बिरामीमा चाहिँ दुखाइ फेरि बल्झिन्छ त? पहिलो कुरा चाहिँ दुखाइ चाहिँ तपाईँको पहिलाको जस्तै सेम पनि हुनसक्छ, फरक पनि हुनसक्छ। खास यो चाहिँ किन हुन्छ, पहिला म कारणहरूमा जाँदैछु। पहिलो कुरा चाहिँ ब्याक सर्जरी जुन दुखाइको कारणले गरिन्छ, अधिकांश केसमा चाहिँ हामीले डिस्क प्रोल्याप्स भनेर गर्छौँ, जसमा चाहिँ हामीले ढाडको जुन डिस्क सरेर नसा च्यापेको भनेर अपरेसन गर्छौँ। तर कतिपय केसहरूमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ डिस्क प्रोल्याप्स हुन्छ, तर मेन सोर्स अफ पेन चाहिँ तपाईँको डिस्क प्रोल्याप्सभन्दा अरू कारणले गर्दा भएको हुनसक्छ, जसमा कमन भनेको चाहिँ तपाईँको अर्को जोइन्ट हुन्छ तपाईँको ब्याकमा फ्यासेट जोइन्ट भन्ने। यदि फ्यासेट जोइन्टमा प्रब्लम भएर पेन भएको छ र डिस्क प्रोल्याप्स भनेर चाहिँ तपाईँको डिस्क रिमुभ गरियो भने पेन जाँदैन।